साथीहरु नमस्ते, स्वागत छ himal.com YouTube च्यानलमा। आज पनि म अर्को नयाँ भिडियोको साथमा फेरि आएको छु। मलाई धेरैजना साथीहरूले सोध्नु भएको छ है कमेन्ट बक्समा। आज म तपाईहरुले गर्नुभएको कमेन्टको मिठो कमेन्ट गर्नुभएको छ, त्यसमा म रिप्लाई दिन कोसिस गरेको छु हैन। म सर्वप्रथम मैले पहिलो कमेन्ट लिन चाहन्छु। मलाई सोध्नु भएको छ सन्तोष मगरले है। सन्तोष मगरले मेरो धेरै धेरै भिडियोमा कमेन्ट गर्नुभएको हुन्छ है। मेरो लास्ट भिडियोमा कमेन्ट गर्नुभएको छ, हेलो दाई, मैले धेरै कमेन्ट गरेको छु बट हजुरले कहिले रिप्लाई दिनु भएन, किन होला? म पनि अटो रिक्सा किन्ने सोचमा छु, तर मलाई कहाँ जाने कहाँबाट लिने केही जानकारी छैन, त्यसैले कहाँ र कुन ठाउँमा जानुपर्ने हो सो जानकारी साथ कमेन्टमा रिप्लाई दिनुस् न दाजु, हजुरको सम्पर्क नम्बर पनि छोड्नुहोस् भन्नुभएको छ। सन्तोष मगरले धेरै मिठो कमेन्ट गर्नुभएको छ, यसको लागि तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसको लागि सर्वप्रथम तपाईँले अटो किन्न चाहनुहुन्छ भनेपछि सरकारले अहिले नेपाल सरकारले केही केही ठाउँहरूमा अटोलाई प्रतिबन्ध लगाएको छ। यदि तपाईँ त्यो ठाउँमा हुनुहुन्छ या हुँदैन है, अब पोखरामा अटो चल्न दिएको छैन है, अब काठमाडौँ भ्यालीभित्र अटो चल्न दिएको छैन है, त्यसको आसपासको जिल्लामा चाहिँ दिएको छ होला होइन। तर तपाईँले पोखरामा अनि काठमाडौँ भ्यालीभित्रमा चाहिँ अटो चलाउन सक्नुहुन्न है। अब तपाईँ कुन ठाउँबाट हुनुहुन्छ होइन, सायद कुनै कुनै भिडियोको कमेन्टमा तपाईँले कुन ठाउँबाट कमेन्ट गर्दै हुनुहुन्थ्यो त्यो पनि लेख्नु भएको छ होला है। यदि तपाईँ सोच्नुहोस् काठमाडौँ र पोखरा अन्य ठाउँ पनि छन् होला, तर मलाई अहिले एक्ज्याक्टली थाहा भएको भनेको चाहिँ पोखरा अनि काठमाडौँ भ्यालीभित्र चाहिँ अटो चल्न पाउँदैन है, त्यो ठाउँमा चाहिँ अटो चल्न प्रतिबन्ध छ होइन। यदि तपाईँ त्यो ठाउँ अन्य ठाउँमा हुनुहुन्छ भनेपछि अटो किन्नको लागि कुनै केही गर्नु पर्दैन है। तपाईँ चाहिँ सिधै नागरिकता बोक्ने, गोजीमा 7 लाख बोक्ने, अटोको सोरुममा जाने अनि झ्याम्मै अटो आइहाल्छ है। अब यसको लागि चाहिँ यदि तपाईँ किस्तामा लिन चाहनुहुन्छ भनेपछि 4 लाख रुपियाँ पे गर्यो भनेपछि चाहिँ अरू बाँकी किस्तामा पाइन्छ होइन। अब त्यसमा अब मैले कुरा गरिराखेको छु अहिले यो यात्रु बोक्ने अटोवालाको है। यदि तपाईँ यसमा यो कार्गो गर्ने अटो होइन, जसै सामान ढुवानी गर्ने अटोले महँगो पनि पर्न सक्छ। त्यसको लागि चाहिँ तपाईँ नजिकको सोरुममा जानुहोला होइन। यो अटोको सोरुम कहाँ छ भनेर मोबाइलमा रिसर्च पनि गर्न सक्नुहुन्छ, सर्च पनि गर्न सक्नुहुन्छ है, सर्च गरेर खोज्न पनि सक्नुहुन्छ। यदि तपाईँ कुन ठाउँबाट हो होइन कमेन्ट गर्नुहोला। यदि तपाईँले थाहा भएन भने म सोरुमको नम्बर म यहाँबाट मागेर म तपाईँलाई दिन्छु है। अब यसको लागि कुनै कागजात पर्दैन है। अब यसमा चाहिँ तपाईँले नागरिकता लानुपर्छ। नागरिकता लग्यो भनेपछि अब तपाईँले पैसा पे गर्नुहुन्छ। यदि सोरुममै अटो छ भनेपछि चाहिँ तपाईँले तत्काल लिएर आउन सक्नुहुन्छ। यदि सोरुममा अटो छैन भने तपाईँले 4-5 दिनभित्रमा सोरुमले अटो उपलब्ध गराइदिइहाल्छ। त्यसपछि तपाईँको नाममा हुन्छ है। त्यसपछि बिल बुक आउँछ, त्यसपछि तपाईँको रोड पर्मिट आउँछ, अनि अटोको फुल बिमा आउँछ है। अब त्यसपछि तपाईँले अब पहिलेबाट चलाउन चाहिँ पाइहाल्छ। नम्बर प्लेट आउन चाहिँ बाँकी हुन्छ, नम्बर प्लेट बिल बुकहरू आउन चाहिँ अलिकति बाँकी हुन्छ। त्यो चाहिँ ट्राफिकले पनि छुट दिइराखेको हुन्छ होइन। अब अर्को कमेन्ट दिन चाहन्छु म होइन, धेरैजनाहरूले कमेन्ट गर्नुभएको हुन्छ होइन। अब हेर्न यहीँनिर अर्को साथीले गर्नुभएको छ, मलाई पहेँलो अटो खोजिदिनु पर्यो सर भन्नुभएको छ है। उहाँको नाम के रहेको छ भनेपछि अन्डिस च्यानल हुनुहुन्छ उहाँ चाहिँ। उहाँले पहेँलो अटो पाउँछ, तपाईँले इच्छाको छानी छानी कुन कलर लिने होइन, मजाले पाउँछ, किन नपाउनु। अब म यहाँनिर अर्को कमेन्ट लिन चाहन्छु है। अब यहाँनिर पनि सन्तोष सरकै कमेन्ट छ है। अर्को कमेन्ट छ, दाइ हजुरको सम्पर्क नम्बर पनि छोड्नुहोस् न भन्नुभएको छ है। मैले सम्पर्क नम्बर छोड्छु होइन, किन नछोड्नु, यो सामान्य कुरो म छोडिहाल्छु होइन, त्यति ठुलो कुरो भएन होइन, म यो छोडिहाल्छु। अनि यहाँनिर अर्को कमेन्ट आएको छ है, उहाँको नाम एसजी लेख्नु भएको छ। उहाँले चाहिँ भन्नुहुन्छ, sir Bajaj Maxima with diesel engine अटोको बारेमा जानकारी दिनु त, अनि नयाँ यसको मूल्य कति छ, किस्तामा कसरी लिन जानकारी दिनु न, हजुर नम्बर दिनुहोस् त भन्नुभएको छ। यो चाहिँ पुरानो अटो हो होइन, यो चाहिँ पहिले पहिले चल्ने गर्थ्यो यो डिजेलवाला अटो हो होइन। अहिले चाहिँ त्यस्तो छैन है। अहिले चाहिँ बजारमा मलाई पनि त्यति राम्रो तरिकाले जानकारी छैन होइन। यदि जानकारी भए खण्डमा म तपाईँलाई जानकारी दिने कोसिस गर्नेछु है। कमेन्टको लागि धन्यवाद छ हजुरलाई। अब म अर्को कमेन्ट लिन चाहन्छु है। म अर्को अब यहाँनिर सुरुबाट नजाऊँ है, मैले विशेष विशेष कमेन्ट मात्रै लिइराखेको छु है। यहाँनिर एकजनाले आवाज कमाइराखेको छ भन्नुभएको छ, यसको लागि सरी होइन, माइकमा कहिलेकाहीँ समस्या आउन सक्छ होइन। धेरैजनाले नम्बर माग्नु भएको छ, मैले नम्बर छोड्ने छु है। यहाँनिर एकजना सरले सोध्नु भएको छ है, उहाँको नाम रहेको छ सिद्धा खत्री। उहाँले चाहिँ भन्नुभएको छ सिद्धा खत्री, म कुन चाहिँ उ गरेको थिएँ। तपाईँ यदि अटो किन्न चाहनुहुन्छ भनेपछि सम्पर्क गर्नुहोला होइन। अब यसमा तपाईँले अटो किनेर मजाले जीवन खुसी तरिकाले बिताउन सक्नुहुन्छ होइन। किनभने आजकल भोलि अटोको माग धेरै छ बजारमा होइन, कमाइ पनि राम्रो छ होइन। अब यसै गर्नुहोला, तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो होइन, यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दैछु। चाहन्छु।